Hi friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel Vestige Vijaypath. आज वेस्टिज विजयपथमा पुनः हामी चर्चा गर्दैछौँ तपाईहरु बीचमा आएको प्रश्न उत्तरलाई लिएर। रामकृष्ण श्रेष्ठज्यूको म पहिलो प्रश्न लिँदैछु। सर, सिल्भर बन्दै गरेपछि एलओबी पनि लिनको लागि के कति मेन्टेन गर्नुपर्छ प्लिज भनिदिनु भन्नुभएको छ। रामकृष्ण श्रेष्ठज्यू, सिल्भर मतलब तपाईलाई थाहा छ, तपाई यहाँ हुनुहुन्छ, तपाईको तल कमसेकम एक ग्रुप डाइरेक्टर बनेको छ। बाँकी जुन टिम छ त्यो टिमबाट तपाईले कमसेकम 1801 पिबी गर्नुभयो भने यो तपाईको सिल्भर हुन्छ, हैन? अब 2001 पिबी मेन्टेन गर्नुभएको छ साइडबाट 1801 पिबी, त यो तपाईको सिल्भर डाइरेक्टर तपाई हुनुभयो भने अब यो 2001 को सट्टा जुन ग्रुपमा डाइरेक्टर आएको छ त्यो डाइरेक्टर ग्रुपमा यो डाइरेक्टर नभएर सिल्भर डाइरेक्टर पनि हुनसक्छ, कुनै पनि हुनसक्छ। त यो वाला टिममा तपाईको कमसेकम 5625, सरी कमसेकम 5625 पिबी यदि भएको छ भने तपाईले यहाँबाट लिडरसिप ओभरराइडिङ बोनस पाउन सक्नुहुन्छ। कम्पनीको टर्नओभरको 15% पैसा, यो सबैभन्दा ठुलो एक तपाईको इन्कम दिने यो बोनस हो, लिडरसिप ओभरराइडिङ बोनस तपाईले यो प्राप्त गर्न सक्नुहुन्छ। अब ध्यान राख्नुहोला, तपाईले 5625 पार गर्नु भएको छ, यो तपाईको अपलाइन ग्यारेन्टी जान्छ। यहाँबाट लगभग 600 575 लमसम कुछ केही पिबी तपाईको बच्छ, हैन, 545 लमसम जो भी छ, हैन। त्यसपछि तपाई अब यो जो 1801 छ यसलाई तपाईले जति ठुलो बनाउनु भयो, 1801 को सट्टा 3000 गर्नु, 4000 गर्नु, त्यति नै तपाईको इन्कम बढेर जान्छ as a silver director. Silver डाइरेक्टरको रूपमा तपाईको यदि एक ग्रुपमा 5625 पिबी भएको छ भने अब तपाईले साइडमा पनि जति ठुलो गर्नुभयो त्यति नै तपाईको ठुलो इन्कम बढ्दै जानेछ। यसलाई तपाईले ध्यान राख्नुहोला। त्यस्तै दीपशिखा सिटौलाज्यूको अर्को क्वेसन छ, हेलो सर नमस्कार, म वेस्टिज जोइनिङ न्यू हो, मलाई कुनै आइडिया छैन यसको बारेमा बुझ्न चाहन्छु भन्नुभएको छ। दीपशिखा सिटौलाजी, तपाईँको लागि वेस्टिज विजयपथ 24 आवरको साथी। तपाईँले वेस्टिज विजयपथको एक एक भिडियोलाई तपाईँ सिधा वेस्टिज विजयपथ क्लिक गर्नु, त्यसपछि त्यसमा गएर भिडियोमा जानु, भिडियोमा क्लिक गरेर त्यसको पुराना नयाँ पुराना जति पनि एक एक भिडियोलाई तपाईँले छानी छानी हेर्नुभयो भने सायद तपाईँको हर प्रश्नको जवाब तपाईँले त्यसमा प्राप्त गर्न सक्नुहुनेछ। त डेफिनेटली तपाईँले फेरि अगाडि बिजनेसलाई अगाडि बढाउन सक्नुहुनेछ। इबिल्सन क्रेस्टाज्यूको अर्को क्वेसन छ, इनसाइड भ्यालीमा पनि किन यति लेट डेलिभरी भएको होला सरजी भन्नुभएको छ। सायद उहाँले जुन हामीले कोरियर मगाएका हुन्छौँ त्यसको बारेमा चर्चा गर्नुभएको छ होला। तपाईँलाई यो समस्या तब हुन्छ जब डबल पिबीको अफर धेरै आएको हुन्छ। डबल पिबीको टाइममा सोचेभन्दा धेरै अर्डर्सहरू आएको हुन्छ, त्यो कारणले त्यो अर्डरलाई एक एक प्रोडक्ट्सलाई निकाल्नु पर्यो, प्याक गर्नु पर्यो, व्यवस्थित त्यसलाई डिस्प्याच गर्नु पर्यो, होइन? त्यो कारणले अलिकति समय लागेको हुन्छ। बाँकी अन्य समयमा जब तपाईँको यो डबल पिबी छैन त्यति बेला अर्डर अलिकति कम हुन्छ, त त्यति बेला समयमा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। लगभग भ्यालीभित्र 1-2 दिनभित्रमा नै तपाईँले अर्डर प्राप्त गर्न सक्नुहुन्छ सामान्य टाइममा। तर डबल पिबीको टाइममा चाहिँ अलिकति एक्स्ट्रा प्रेसर हुने भएको कारणले कहिलेकाहीँ समस्या हुन्छ। प्लिज यसलाई अलिकति फेयर गर्ने कोसिस गर्नुहोला, यसलाई झेल्ने कोसिस गर्नुहोला। त्यस्तै गीता मास्केज्यूको क्वेसन छ, सर नमस्कार, मैले अगाडिको भिडियोमा म्यासेज गरेको थिएँ, मेरो नसामा जाली राखेको हो, बट नसा ब्लक गर्नको लागि हो, आफै पलाएको नसा हो, अपरेसन गरेर फाल्न नमिल्ने गर्या हो सर, मैले हजुरलाई कल गरेको थिएँ उठाउनु भएन भन्नुभएको छ। गीता मास्केज्यू, सायद मैले थाहा पाइनँ होला, तपाईँले वाट्सएपमा कल गर्नुभएको होला, किनकि अहिले म बाहिर छु, यात्रामा नै छु, त्यो कारणले सायद मैले यो देख्न पाइनँ होला। तर यदि मैले देखेँ भने अनलाइन छु, तपाईँको वाट्सएपमा कल गर्नुभएको छ, यदि रिङ्गिङ आइरहेको छ त्यति बेला बल्ल मैले थाहा पाएको हुन्छु। कलिङ छ भने त्यति बेला वास्तवमा कल गएको हुँदैन, थाहा हुँदैन थियो। यो चिजलाई ध्यान राख्नुहोला। बाँकी तपाईँले जुन जाली हाल्नुभएको छ त्यसलाई सायद मैले फ्ल्याक्स ओइलको बारेमा सोध्नु भएको छ, डेफिनेटली मैले फ्ल्याक्स ओइल खानुहुन्छ भनेको थिएँ। तपाईँको बाइपास नसा बनेको छ, अब त्यसलाई यदि तपाईँले रोक्नु भएको छ त्यसको लागि त अरू कुनै अप्सन छैन, तपाईँले सर्जरीकै नै सहारा लिन सक्नुहुनेछ अथवा तपाईँले त्यो गरिसक्नु भएको छ, होइन? बाँकी सप्लिमेन्टको माध्यमबाट त्यो एक्स्ट्रा जुन बाइपास नसा निक्लेको छ त्यसलाई निकाल्ने अर्को कुनै त्यस्तो अप्सन हुँदैन।
बाँकी फ्ल्याक्स ओइल अथवा कुनै पनि सप्लिमेन्ट्स अवश्य तपाईँले प्रयोग गर्न सक्नुहुनेछ, यसमा कुनै पनि समस्या छैन। तपाईँले के अरे कार्डियो केयर अन्तर्गतका कुनै पनि जुन तपाईँको सप्लिमेन्ट्सहरू त्यसलाई तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, जस्तो krill oil, flax oil, coenzyme Q10, L-arginine, यस्ता कुनै पनि सप्लिमेन्ट्सहरू तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। त्यस्तै विष्णु श्रेष्ठज्यूको अर्को क्वेसन छ, सर गुड मर्निङ, म विष्णु कुसुन्तीबाट सप्लिमेन्ट्स कन्टिन्यू खान हुँदैन हो भनेर सोध्नुभएको छ। तपाईँलाई कसले भन्यो? किनकि यो भ्रमहरू मान्छेहरूलाई जसलाई क ख पढ्न आउँदैन उसैले चाहिँ प्रिन्सिपल बन्ने बारेमा सोचिरहेको हुन्छ, यस्तै व्यक्तिहरूले तपाईँलाई सुनाएको हुनसक्छ। सो यसमा तपाईँले टेन्सन लिनु पर्दैन। सप्लिमेन्ट्सलाई तपाईँले नियमित प्रयोग गर्न सक्नुहुन्छ, अलग अलग सप्लिमेन्टलाई बदली बदली लिन सक्नुहुन्छ, किनकि पोषणको पूर्ति, क्लिन्जिङ, सप्लिमेन्टेसन अनि ब्यालेन्सिङको काम हो सप्लिमेन्टले गर्ने भनेको। सो एउटै सप्लिमेन्ट तपाईँले रेगुलर लिनु आवश्यकता पनि हुँदैन, किनकि तपाईँले यदि पर्टिकुलर टाइममा तपाईँले कुनै पोषणलाई लिनुभएको छ भने केही समयको लागि त्यसले काम गर्छ, तर यदि लिनुभयो भने पनि त्यसले त्यति धेरै नोक्सान गर्ने भन्ने हुँदैन, हैन। सो यसमा त्यति धेरै समस्या टेन्सन लिनु तपाईँले पर्दैन। तर यति म तपाईँलाई के भन्न चाहन्छु भने यो अल्टिमेटली हामीले जे पनि लिइरहेको छौँ हाम्रो पोषणको लागि हो। तपाईँले कुनै पनि सप्लिमेन्ट यदि लगातार लिनुभएको छ र पोषणको पर्टिकुलर समयसम्मको लागि त्यसले पूर्ति गरेको छ भने तपाईँले केही समय त्यसलाई ग्याप दिन सक्नुहुन्छ, फेरि तपाईँले त्यसलाई कन्टिन्यू गर्न सक्नुहुनेछ। त्यस्तै लेख स्वामीजीको क्वेसन छ, गुड मर्निङ सर, गुरु हम के हो, गुड मर्निङ, हामीले ब्रोन्ज डाइरेक्टरको लेभलमा कतिको इन्कम गर्न सकिन्छ होला अनि हरेक मन्थमा इन्कम गर्नको लागि के गर्नुपर्छ? यसको मैले उत्तर दिइसकेको छु। Bronze directors as a bronze director पनि यदि तपाईँले ब्रोन्ज डाइरेक्टर मेन्टेन गर्नुभएको छ भने 5,000देखि तपाईँले 50,000सम्मको इन्कम खडा गर्न सक्नुहुन्छ। यो टोटल्ली डिपेन्ड अपन यो तपाईँको ग्रुप, तपाईँको कति ग्रुप छ, कति पिबी गएको छ, कति बिजनेस गएको छ, यो माथि डिपेन्ड हुन्छ, हैन। सो यसमा कुनै इस्यु छैन। मानौ तपाईँले पहिले नै डियुसिडी बन्ने हिसाबले 16 ग्रुपलाई बिजनेस खडा गरेर हिँड्नु भएको छ, हर ग्रुपमा तपाईँले 2-2 हजार पिबी खडा गर्नुभयो भने त तपाईँको इन्कम लगभग 50,000तिर पनि 50,000 पनि बन्न सक्छ। त यो तपाईँको बिजनेसमाथि डिपेन्ड हुन्छ। बाँकी नियमित बिजनेस खडा गर्नुको लागि, इन्कम जेनेरेट गर्नुको लागि तपाईँ ब्रोन्ज डाइरेक्टर बनिसक्नु भएको छ भने इन्टायर टिमबाट कमसेकम 2001 पिबी तपाईँले गर्नै पर्छ, किनकि 2001 पिबी गर्नु भएन भने तपाईँको ब्रोन्ज डाइरेक्टर बोनस आउँदैन। त्यसको अलावा तपाईँले यदि 2001 पिबी छैन भने तपाईँ र तपाईँको टिमको बिचमा, जस्तो यहाँ 100 पिबी छ, यो 5% छ भने यहाँबाट तपाईँले 6% पाउनुहुन्छ, यो 8% छ, यहाँ 200 पिबी भएको छ भने तपाईँले यहाँबाट 3% पाउनुहुन्छ। पर्फर्मेन्स बोनस अनि आफ्नो सेल्फमा 11% पर्फर्मेन्स बोनस तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। तर जुन कम्पनीको टोटल टर्नओभरको हिसाबले जुन तपाईँले बोनस पाउनुहुन्छ, ब्रोन्ज डाइरेक्टर बोनस, त्यो पाउनको लागि चाहिँ तपाईँले कमसेकम 2001 पिबी मेन्टेन गर्नै पर्ने हुन्छ। त्योभन्दा माथि जति बिजनेस खडा गर्नुभयो, जति तपाईँले पिबी गर्नुभयो, त्यति नै तपाईँको ठुलो इन्कम बन्दै जान्छ। विष्णु पौडेलजीको क्वेसन छ, गुड मर्निङ सर, के गर्ने सम्झाउने साथीहरूको गाह्रो भयो, नेटवर्किङ व्यापार हो, भर हुँदैन, पहिला यस्ता अनलाइन बिजनेस धेरै धेरै आएका थिए र तिनीहरू सबै डुबे, यस्तैको पछि लाग्नु हुँदैन भन्नुहुन्छ, कसो गर्ने, मान्छे बनाउन दिक्क लाग्यो सर भन्नुभएको छ। त डेफिनेटली किनकि मार्केटमा एक प्रकारको नेगेटिभिटी छ, तर नेगेटिभिटी छ मतलब त्यो हमेसालाई हुन्छ भन्ने हुँदैन। तपाईँलाई थाहा छ नि, पहिला पहिला जब ग्यास सिलिन्डर आएको थियो नि, मान्छेहरूले यो बम हो, यसलाई घरभित्र छिराउनु हुन्न भनेर मान्छेहरूले विरोध गर्थे। आज त्यो नभई कामै चल्दैन। पहिला पहिला आर्मीमा, पुलिसमा अथवा कुनै पनि ठाउँमा जागिर खुवाउनको लागि मान्छेहरू गाउँ गाउँमा गएर थुत्ती थुत्ती ल्याएर जागिर खुवाउनु पर्थ्यो। अब आज त्यही जागिर खानको लागि मान्छेहरू लाइनमा बस्छन्, घुस खुवाउँछन्, तैपनि उनीहरूले पाउँदैनन्, होइन? त यो समयअनुसार बदलिँदै जान्छ। अहिले डाइरेक्ट सेलिङ बिजनेसमा एक नेगेटिभिटीको माहौल छ, त यसमा पहिला जुन पहिला स्थिति थियो त्यस्तै स्थिति भइरहेको छ। तर यदि यसमा तपाईँ बनिरहनु भयो भने यसको फ्युचर ब्राइट छ, होइन? तपाईँले भविष्यमा यसको भविष्य राम्रो देख्न सक्नुहुन्छ, किनकि भन्नेले जे भने त्यसमा यदि लाग्नुभयो भने तपाईँको क्यारियर त्यहीँ चौपट छ। तर तपाईँ आफूले बुझेर मैले त गर्ने हो भनेर यदि तपाईँ लाग्नुभयो भने त डेफिनेटली तपाईँले सफलता हासिल गर्न सक्नुहुन्छ। बाँकी सम्झनलाई गाह्रो भयो, गाह्रो अवश्य हुन्छ, किनकि यो यति सस्तो काम होइन, यति सजिलो सस्तो काम होइन, फटाक फटाक हुने त्यस्तो काम होइन। जुन काममा यदि तपाईँले सफलताको महसुस गर्नुहुन्छ, यो कामलाई यदि महान मान्नुभएको छ, ठुलो मान्नुभएको छ, त यसमा तपाईँले त्यति नै मेहनत पनि गर्नुपर्ने हुन्छ, त्यति सेक्रिफाइस पनि गर्नुपर्ने हुन्छ। सजिलो छ, गर्न सक्नुहुन्छ, तर सस्तो छैन यो काम, म यति तपाईँलाई भन्न चाहन्छु, हैन? तर यदि तपाईँ डेफिनेटली यदि आफ्नो आउनेवाला 7 पिँढीको भविष्य बनाउन चाहनुहुन्छ भने तपाईँ यसमा निरन्तर लाग्नुहोला।
टिका लामाजीको क्वेसन छ, सर जोर्नी दुखेको बेला कुन सप्लिमेन्ट्स युज गर्ने भन्नुभएको छ। जोइन्ट्सको समस्यामा जोइन्ट एन्ड बोन हेल्थ अन्तर्गतको प्रोडक्ट्सहरू तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। जोर्नीको लागि नम्बर 1 त तपाईँले प्रयोग गर्न सक्नुहुन्छ ग्लुकोसामाइन, हैन, ग्लुकोसामाइन। अर्को तपाईँले क्याल्सियम प्रयोग गर्न सक्नुहुन्छ। तेस्रो तपाईँले यसमा नोनी प्रयोग गर्न सक्नुहुन्छ, हैन। नोनीलाई कुनै पनि उसमा जोइन्ट सम्बन्धी प्रब्लममा तपाईँले दिन सक्नुहुन्छ। यदि आवश्यकता पर्यो भने तपाईँले कोलाजिन पनि लिन सक्नुहुनेछ। त यसरी यो चार प्रोडक्ट लिन सक्नुहुन्छ। यसमा मस्टली मुख्य भूमिका ग्लुकोसामाइनको छ, यो तपाईँले लिन सक्नुहुन्छ। बाँकी क्याल्सियम, नोनी, यो तिन, यो मध्ये कुनै पनि जुन पनि प्रोडक्ट तपाईँलाई उपलब्ध छ यसलाई तपाईँले लिन सक्नुहुन्छ। बाँकी ग्लुकोसामाइन र क्याल्सियमलाई खाना खाएपछि बिहान बेलुका एक एक र नोनीलाई खाना खानुभन्दा कमसेकम आधा घन्टा पहिले बिहान बेलुका एक एक लिन सक्नुहुन्छ। यदि कोलाजिन लिँदै हुनुहुन्छ भने दिनमा एक पटक खाना खाएपछि लिँदै हुनुहुन्छ भने एक घन्टा आधा घन्टापछि, पहिला लिँदै हुनुहुन्छ भने आधा घन्टापछि 100 ml पानीमा एक पाउचलाई घोलेर तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। त्यस्तै टिका लामाज्यूको अर्को क्वेसन छ, सर एउटा निरोग मान्छेले फ्ल्याक्स ओइल युज गर्न हुन्छ कि हुँदैन? डेफिनेटली हुन्छ। जति पनि सप्लिमेन्ट छ प्राय निरोग मान्छेले नै प्रयोग गर्दा राम्रो हुने हो, हैन। यदि बिरामी भइसकेपछि गर्दै हुनुहुन्छ भने त यो तपाईँको बाध्यता भयो, बाँकी सप्लिमेन्ट्सलाई तपाईँले निरोग हुँदा नै प्रयोग गर्दा राम्रो हुन्छ। गोपाल थापाजीको अर्को क्वेसन छ, नमस्ते सर, मेरो कमेन्ट्सको रिप्लाई आएन नि भन्नुभएको छ। गोपालज्यू, म तपाईँलाई त्यही भन्न चाहन्छु, बिचमा म कहीँ यात्रामा हुन्छु, त्यति बेला सायद मैले तपाईँहरूको उत्तर समयमा दिन भ्याएको हुँदैन। सो तपाईँहरूलाई यस्तो लाग्छ रिप्लाई आएन, तर अलिकति ढिलो हुनसक्छ, तर रिप्लाई अवश्य आउनेछ। सायद मैले तपाईँको भिडियोको, तपाईँको प्रश्नको उत्तर दिइसकेको छु, यसलाई फेरि पुनः हेर्नुहोला। त साथीहरू, यो भिडियो पनि लामो भइसक्यो। जाँदा जाँदै यदि तपाईँ वेस्टीज विजयपथमा अझै पनि नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकनमा दबाएर अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नुभयो लाइक गर्नु, आफ्ना साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much, thank you, wish you wealth.